आगो यसो पोको पारेर अलि छिटो जल्छ कि भनेर चाहिँ यहाँ कागज जलाइदिइरहेको छु क्या। हेर्नु साथीहरू, हाम्रो यत्रो ठुलो ब्रेड टावर हुँदैछ यहाँ चाहिँ ब्रेड धरेर। अब यो हाम्रो ससेज छ। ओइ यो त डढ्यो नि त एकातिर। यी यस्तो यी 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 आ खटी दुर्घटना घट्यो भनेको जस्तै हेर अब भसको कालो। अब के गर्ने? ल खाउ खाउ खोइ ल अर्को हेर उता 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 राम्रो छ बाबु त्यहाँ अर्को अर्को लगाएको चाहिँ यो यसो उल्टे पुल्टे गर्दै गरेको थियो र अलिक छुसो डामेको त रातै हुँदै आयो त यत्तरी। पोल्यो पोल्यो। अब म पनि एकछिन लास्ट डाइभ हानेर जानु पऱ्यो नि। ल म अनि पौडी खेल्यो। फोहोर जति त्यो डस्टबिनमा राखेको कान्छी। ल त्यो ल स्याबास। ए क्याच। गुड मर्निङ साथीहरू, आज चाहिँ हामी गङ्गटा हन्टिङ गर्न जाँदैछौँ। पहिला त यो कोइला लिइराखौँ। आजको प्लान चाहिँ हाम्रो यस्तै गङ्गटा समात्ने अनि पोलेर खाने प्लान छ। स्ट्रबेरी जाम मार्मलेड ए मार्मलेड ससेज लिने, यिनीहरू लिने है, बसेर गङ्गटा समात्न सकिएन भने त्यो पोलेर खाने भन्ने प्लान हो भनौँ न। ससेजहरू हाम्रो ससेज नभएको हो कता?
अन्त यहाँ मोमोले कुर्सिनु भएको छ ससेज।
एहे ससेज यहाँ हराउनु भएछ हौ।
मोमोको
एउटा 490 वाला एउटा थिएँ, हो त्यो हो त्यो हो त्यो निकालौँ त। यो ठिक मिठो मिठो रहेछ यो त।
तर नेपाली मिट त सधैँ मिठो छ नि। नेपाली मिटको गरिदिनु त।
ल यो चाहिँ अलिक मिठो मिठै छ हौ। अनि ब्रेड यो यता भयो। अब एउटा ब्रेड समातौँ जस्ट इन केस आज माछा परेन भने अब यो खाएर फर्किने भन्ने प्लान हो। यहाँ ब्रेड छैन हौ, ब्रेड नरहेछ नि त यहाँ त।
ब्रेड के हो र माथि ब्राउन
होइन अर्को सेतो ब्रेड, सेतो ब्रेड, व्हाइट ब्रेड।
व्हाइट हो नि त, यो नि व्हाइट हो यो।
यति यति हो। हो हुन्छ हुन्छ, यति भयो हुन्छ होला। ल अब यसो ब्रेकफास्टको लागि अब केरा पनि थपौँ भन्ने मैले प्लानिङ गरेको छु। त्यही भएर चाहिँ यहाँ एक दर्जन केरा अलिक पाक्या पाक्या कुन छ, कस्तो काँचो काँचो, यसो एक दर्जन निकालिदिउँ त। ल म भिडियो समात्ने भएर अलिकति निकाल्न सक्न समात्ने अलि असमर्थ भइरहेको छु यहाँ चाहिँ है। यसो मद्दत गर, अलिअलि भर्खर भर्खर खाने। अब ब्रेकफास्टमा आज यही हो कि म गङ्गटा समात्न जाँदा भरे गङ्गटा परेन भने यही खाएर फर्किने प्लान हो क्या। यो त हरियो हरियो छ नि त हो। अब ठिक छ ठिक छ ल। सिमसिम पानी परेछ धेरै यहाँ चर्को पानी पऱ्यो भने त अब बेकार भयो नि त आजको प्लान त। बरु त्यहाँ जाने पहिला आगो सागो जलाउने भन्ने प्लान हो। ल साथीहरू हामी we are at Begnas. ल हाम्रो पहिला हाम्रो स्टेसनमा, हाम्रो पिकनिक स्टेसनमा गएर बस्नु पऱ्यो नि होइन। आज त ताल बढेछ यार हो। पहिला यता के पहिला यहाँ चाहिँ हाम्रो सेटअपहरू गर्ने, सेटअप भनौँ न यताउता हाम्रो आगो सागो चुल्हा स्टार्ट पोल्ने सेटअपहरू गर्छु। त्यसको पछि गङ्गटा हेर्न जाने आज। त्यता नजाए अहिले माछा अब भाग्छ। ल ल ल ल कोइला यहाँ राख अब। पहिला कोइला सोइला जलाएर अनि हामी गङ्गटा समात्न जाने। ल कोइला चाहिँ मैले घरबाट अलिअलि जलाइराखेको कि यस्तो कि यहाँबाट यहाँ बसेर अब भनौँ न आगो जलाउन गाह्रो हुन्छ। 6 7 5 6वटा अलिअलि जलाइरहेको थिएँ, अलिक जलिरह। अब यो ल्याएर कोइला खनाइदियो भने अलिक टन्नै बिस्तारै टाइम लाग्छ तर जल्छ। केही कोट्ने कुराहरू केही छैन, कसरी काट्ने हो? ए ल अब चाहिँ यो चाहिँ यस्तो के कोइलाहरू तयार पारौँ आजको हाम्रो पिकनिकको लागि।
त्यो सकेरै गर्छ
ठिकै गऱ्यो घरबाट अलि जलाएर यहाँ नत्र झ्याउ हुन्छ नि त। यो भयो। अब यो कोइला खनाइराखौँ न। अब दुई तिनवटा छ। अब यो जल्न टाइम त टाइम लाग्छ, अब तैपनि के गर्ने है, एकछिन कुरेर बस्ने हो। पानी पर्न लाग्यो त अहिले घाम लाग्यो यार। यहाँ चाहिँ अलिअलि त्यो कागज कहाँ छ बाबु है? यो चाहिँ अब यी कोइला अलिकति पेपर सेपर जलाएर अलिअलि अलिक छिटो छिटो गर्नु पऱ्यो नि त है। पहिला चाहिँ काम चाहिँ कोइला आगो जलाउने काम गर्नु पऱ्यो है। अनि त्यसको पछि बल्ल हामी गङ्गटा समात्न जाने। गङ्गटा पाउँछ पाउँदैन थाहा छैन, तैपनि भरे त कता गयो मैले लाइटर लिएर आएको थिएँ यार, कता गयो लाइटर? लाइटर पनि छ।
अनि मर्ने
अलिकति यसलाई अलिक प्रोसेसलाई अलिकति फास्ट गर्नु पऱ्यो नि। ल यो चाहिँ मैले यस्तो के यो अलिअलि आगो यसो पोको पारेर अलिक छिटो छिटो जल्छ कि भनेर चाहिँ यहाँ कागज जलाइदिइरहेको छु कि। एउटा दुइटा कोइला जल्यो भने बिस्तारै सल्किँदै जान्छ अनि कोइला सर्छ है। यहाँ रेडी पारेर अनि बल्ल त्यहाँ गङ्गटा समात्न जाने हो क्या। हेर माछा मार्नेहरू अब झन् अब भित्र आउँछ अब यी नर ओइ खस्छ है बाबु। ए पौडी खेल्ने भए खेल है तिमीहरू।
अहिले के गहिरो यार
ल साथीहरू हाम्रो बिहानको ब्रेकफास्ट चाहिँ ल एउटा केरा बनाना खाएर सुरु गर्नु। ल कान्छी खाऊ है केरा, खाऊ खाऊ। ओहो घाम त टिल्लो टल्कियो नि त यार। केरा अलिक पाकेको दियो भनेर अलिक काँचो काँचो हेरेर
त यहीँ खेल।
हो। आजको हाम्रो फोहोरहरू जति छ यसरी यहाँ कलेक्ट गर्नुपर्छ। अहिले फोहोर त गर्नु भएन नि त है, बेङ्स्टारमा आएर फोहोरहरू सबै लाने, डस्टबिनमा अहिले डम्प गर्नुपर्छ।
यिनीहरूको खुट्टा पनि ठुल्ठुलो हो।
मोराले पाक पाएन, अलिक काँचो काँचो ठुल्ठुलो चप्पल लगाएन। एबिन पौडी खेल्दैन अहिले पछि भएन, म अहिले पछि हेर्छु। पहिला हेरौँ के का सेरस खानपिन सबै गरेपछि मात्रै। केरा खाऊ मान्छे, हाम्रो भान्जी लडाउँछ। तिम्रो केरा खाऊ है, नानी खा, ऊ बनाएर खाऊ।
आज
म चाहिँ अब यसो आगो पहिला फुकिराखौँ कि, यहाँ फुकेर हाम्रो बच्चाहरू यहाँ आदिले यसो ससेस वसेस पोल्दै गर्छ। अनि त्यसको पछि हामी गङ्गोटा त्यहाँ हेर्न जान्छु। त्यहाँ गङ्गोटा मार्ने अनि स्याटै आगो पाके भनौँ जलिसकेपछि भरे ठ्याक्क पोल्न आगो गङ्गोटा पोल्न सजिलो हुन्छ। ल साथीहरू आज हामी गङ्गोटा हन्टिङ गर्दैछु। म चाहिँ यहाँ आगो फुक्दैछु पहिला। यहाँ शनिबारको दिन पानी परेर अब ताल पनि बढेको छ। ओ अहिले त गर्मी हुँदै आएर अब चुम्लुङ्ग टाइप हान्न जस्तो जस्तो फिल भइरहेछ मलाई। ऊ माछा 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 माछा, यी माछा। हो हो हो, हाम्रो सामानहरू छ यहाँ, ब्रेकफास्टहरू छ। ल दिदीका तिमीले चाहिँ यसो ब्रेड स्रेडहरू है ल्याएर उस गर्ने है, अहिले लगाउने है कान्छी। ए आगो चाहिँ अब जल्छ ऊ, अब आगो सबैतिर भेट्दै हो यो कोइला चाहिँ। अब टेन्सन लिनेका नै। अब चाहिँ म गङ्गोटा समात्न गएँ। अब चाहिँ हामी गङ्गोटा समात्नतिर लाग्यो। त्यहाँ ओभरफ्लो आज टन्न छ यार, भरे अब गङ्गोटा छ कि छैन हेर्नुपर्छ। फेरि ओभरफ्लोमा अलिकति पानी बेसी भयो भने पनि आउँदैन। आज कस्तो छ है, आज नहर लास्टै ठुलो भएको छ त्यता, हेरिहालौँ। जो अलिकति धेरै नभए पनि एक एक पिस चाख्ने गङ्गोटा भए नि हुन्छ। ल हे अब त यहाँ झन् फिसिङ गर्ने टन्न भइरहेछ यता। छाता ओढेर फिसिङ गर्न म आजकल भनौँ न जिन्दगीमा मेरो कहिले फिसिङ गर्दाखेरि माछा कहिले त्यति धेरै पर्दै परेन, त्यही भएर म फिसिङ गर्नै झ्याउ लाग्छ। हाम्रो भान्जो केटा ऊ गएको भए ऊ आएको भए ऊ टन्न मार्थ्यो। ल साथीहरू यो आज चाहिँ यस्तो छ है मौसम, आज त पुरै छोपिएछ है। खोइ यतातिर गङ्गोटा बाहिर निक्लिरहेको हुन्छ, आज चाहिँ देखेको छैन अहिलेसम्म। ओहो हेर त कतिखेर मारेर खाइसकेको रहेछ नि, हेर त यहाँ। ए हामीभन्दा अगाडि नै हिजो अस्तितिर टन्नै मारिसकेको रहेछ नि हौ गङ्गोटा त। खोइ यता त एउटा पनि देखिन नि त हौ। आज त नो लक हो कि क्या हो, आज गङ्गोटा छैन, आज गङ्गोटै आएन नि त यार।
यी यहाँ हिजो अस्तितिर हुन त अघिल्लो दिनमै हामीले टन्न मारिसकेको थियो। यहाँ कति धेरै मान्छेले गङ्गटाको डाँडा साँडा पारेर समातेर फालिरहेको रहेछ। ए कति धेरै यहाँ पहिल्यै मारिसके रहेछ नि है। आज हामी ढिलो भयो कि हुन त यो नठुलो भएर आज समात्न सकेन हौ, त्यही भएर नि नआएको होला। नर यो पुरै हिजो अस्तितिर अलिक सानो सानो थियो, त्यही भएर बाहिर निक्ले त आज लास्टै ठुलो भयो। अहिले त्यहाँ गङ्गटा निक्ले छैन, अहिले एकछिनपछि निक्लिन्छ केही, अहिले एकछिनपछि फेरि आउँला। तबसम्म अब ब्रेकफास्ट गर्ने। आज गङ्गटा पारेर भने हाम्रो अब नर्मल ड्राई पिकनिक, बेग्नस्तालमा ड्राई पिकनिक हुन्छ। कस्तो ब्याड लक हो त नि हिजो त्यहाँ त अरू टन्न हिजो अस्ति नै मान्छेले टन्न समातेर रहेछ त्यो के खुट्टाहरू सबै भाँचेर। म भए त एउटा खुट्टा एउटा पनि खुट्टा सुट्टा केही फाल्ने थिएन। मान्छेहरूले त्यहाँ गङ्गटाको दारा फालेछ, खुट्टा फालेछ। आगे यार आज त अनलकी डे भयो नि त यार, गङ्गटै नभेट्ने भयो नि त। होइन एकछिनपछि एउटा दुइटा भए पनि सब पायो भने समातेर पोलौँला। तबसम्म हाम्रो अब ब्रेकफास्टहरू गऱ्यौँ, त्यहाँ ससेज वसेजहरू लिएर आएको छ, ब्रेड सेड तताउँदै खाने। हत्तेरी आज हाम्रो भान्जीलाई स्पेसल गङ्गटा बार्बिक्यू बनाएर खुवाउँछु भनेको आज नपाउला छ जस्तो छ। ओ यहाँको गङ्गटा खोइ
छैन र पस्कियो।
छैन। ल साथीहरू अब हाम्रै भान्जीले अब ब्रेड तताउँदै गर्छ होइन। आज प्यान स्यान केही ल्याएन, यसमै डाइरेक्ट अब यहाँ गङ्गटा समाते भए गङ्गटा यसो पोलेर खाइन्थ्यो। आज कस्तो मिस भयो त नेट स्यातेरी। ठिकै छ, अहिले एकछिनपछि त्यो बेला बेलामा आउँछ, बेला बेला लुकिरहेको हुन्छ क्या त्यो गङ्गटा। अहिले एकछिनपछि पाएँ भने फेरि एकचोटि फेरि गएर हेर्छु, परेन पऱ्यो परेन नि हामी हाम्रो बिहानको ब्रेकफास्टको लागि। मैले यही भएर यस्तै सोचेर के कहिले कहिले अब गङ्गटाहरू एउटा दुइटा मात्रै हुन्छ जस्तो सोचेर भरे फेरि यत्रो धेरै मान्छे छ सबैलाई कुन पिस त खा पायो भने त ठिक हुन्थ्यो भनेर सोचेको थिएँ, पाएन भने त्यही र त्यसको ब्याकअपको लागि हामीले बिहानको नास्ताको लागि यो केरा हामीसँग ससेज छ, हामीसँग मामलेट छ है। यो मसँग चम्चा नि छ है मान्छे, अहिले चम्चाले दल्ने। ल आजको हाम्रो काम धृतिकाको काम चाहिँ जाम लाएर दिने। बिचरा हाम्रो भान्जीलाई गङ्गटा समाते त खुलाउँछु भनेको। आगो अब आगो तेज हुँदै गयो नि त, त्यही भएर अब यो उस गर्ने बित्तिकै यता यहीँ यतातिर साइडमा राख है, यहीँ सफा छ बेस्ट हो। यो ढुङ्गा सफा छ एकदम, केही छैन। ए बेस्ट हो नि यो त। एउटा ब्रेड चाख्नुपर्छ क्या।
यो भयो, यो भयो।
ल हो त्यो, ल म त एउटा ब्रेड पनि चाखेँ, डढेको ब्रेड भएर। हाम्रो भान्जी अब ब्रेडहरूमा जाम लाउँदैछन्। अब हाम्रो भान्जीले आज मजाको काम पायो। अब कोइला त दन्दै दन्क्यो नि त मान्छे। यो जाम लाउ, जाम लाएपछि यो ससेज अब हल्का अझै सार सारो छ, एकछिनपछि बिस्तारै डिफ्रोज हुँदै गर्छ, घाममा राख्दैछ है। त्यसरी एउटा एउटा परेर कोइला, आहा यो कोइलामा पर पर गङ्गटो ल्याएर पोल्न पायो भए अघि कति मजा आउँथ्यो ए है। एउटा गङ्गटा समातेको थियो, त्यो गङ्गटा पनि कहाँ भागिसकेछ यार धेरै। आज चाहिँ हाम्रो गङ्गटै नलेखा हो कि, अहिले एकछिनपछि एकचोटि हेर्न जान्छु, एउटा भन्ने नि समातौँ। नस्तालको छेउमा बसी हामी पाउरोटी पोलिरहेछौँ होइन। माछा त त्यस्तै भयो, पाउरोटी भने नि पोलेर जाने। आगो त अहिले दन दन भयो नि त यार। ठिकै भयो। यो कोइला भनेको यस्तो हो कि एकचोटि जल्न स्टार्टिङमा जलाउन अलिकति ढिलो हुन्छ, एकचोटि जलेपछि दन्का दन नमरिन्सम्म खरानी नमरिन्सम्म यो हुन्छ। त आगोले पोलिहाल्यो नि, दामी हाल्यो नि। आगो चक्कु भयो खेलेपछि काट्ने र जल्ने त काम भइहाल्छ। यो त नर्मल हो सेफको लाइफमा। रमाइलो होइन त यो आज पिकनिक। यो चाहिँ हाम्रो ड्राई पिकनिक हो। हाम्रो केटकेटीहरू त्यहाँ पौडी खेलिरह, हामी पनि पौडी खेल्न जाने हो। ल स्याबास। ल हेर्नु साथीहरू, हाम्रो यत्रो ठुलो ब्रेड टावर हुँदैछ यहाँ चाहिँ, ब्रेड धरेर। ल स्याबास। ल हाम्रो केटाहरूले दह्रो काम पाइरहेछ है यहाँ चाहिँ।
अब यो हाम्रो ससेज छ। ओइ यो त डढ्यो नि त एकातिर। यी यस्तो यी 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 मैले भने कुरा बेसी कुरा गर्न थाल्यो भने यस्तो हुन्छ। हत्तेरी हत्तेरी आ खटी दुर्घटना घट्यो भनेको यस्तै हेर अब भसक्क कालो। अब के गर्ने, खाने हो सबै सबै मिलेर दल्ने नि खाने, केही फरक पर्दैन। अब म के ओ केटकेटी आइज खाजा खाना हो ल, यता ब्रेकफास्ट गर्न आइज है। अब ब्रेकफास्ट गर्न आऊ, खाजा खाना आऊ। शनिबारको दिन बिहानी पख हामी बेङ्गस्थलमा बसेर आज ड्राई पिकनिक हुँदैछ। आज गङ्गटा पिकनिक गर्न आएको, तर गङ्गटा पिकनिक चाहिँ खोइ अलिकति आज डाउटै छ, नहोला जस्तो नजस्तो भइरह है।
ओइ त उता जा, त्यहाँ हेर कपडा चाहिएको।
ल ल सबैलाई एक पिस ल बाँडिदिनु ल, ल दुई टिका ल, एक एक पिस दियो त।
मैले दिनु त।
डढेको
ल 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 खाऊ खाऊ खोइ ल यो केटकेटीहरूलाई पनि दिइदेऊ न, पुग्छ सबैलाई।
के हो यो ज्याम?
ल ल ल ल केटकेटीहरूलाई खाऊ ल ल यो बच्चाहरूलाई दिउ ल। खोइ मलाई एउटा दिएको छि ल। बच्चा कि बच्दैन?
बच्चा भयो।
बच्चा ओ आइज बाबु आइ। फुच्चे केटाहरू आएर खेलिरहेछ है। फेरि हामी खाने बच्चाहरू हेर्ने त भएन नि त होइन, त्यो त अलि राम्रो मजा आउँदैन। ल ल यो त बस सबै यता बस है। सिसा काट्छ तिम्रो।
मेरो भागमा त यस्तो पऱ्यो।
ए बिचरा एबिनलाई पो त्यस्तो कालो पऱ्यो। अर्को हेर त्यहाँ, उता उता राम्रो छ बाबु त्यहाँ।
के भन्नु
अर्को अर्को खा खा केरा नि खाऊ है।
खान्छु नि।
खोइ फोटो खिच्नु सबै यतातिर यता हेरेर ल।
म त हेर्दैन।
अरे औ त्यो फुच्चे केटा त्यसले खायो
आउँदैन त्यसले त।
खायो बाबु आयो ब्रेड खायो, पाउरोटी खाने हो? आऊ आऊ अब खाऊ ठिक हो। सबैलाई अब मिलिजुली बाँडेर खानु नि। खा खा। ए तिम्रो घर यतै हो? मिठो छ ब्रेड? ल ब्रेड खाऊ है। बिचरा हाम्रो एबिनलाई चाहिँ कालो कालो भेटेर
मैले सबभन्दा राम्रो पाएको।
हाम्रो दिदीको राम्रो पायो। देखाउ फेस देखायो यसरी।
या
एउटा गङ्गटा थियो है, को कता म परेँ
फुच्यो त्यो पनि।
त्यो पनि फेरि त्यही भन्यो नि पोलेर खानुहुन्थ्यो, त्यो पनि पायो। ए ऊ चाहिँ बाबुलाई देऊ न, ल देऊ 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 ल बाबु खाऊ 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 खाऊ। यहाँ बेकार सबैलाई एक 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 एउटा एउटा स्यान्डविच भयो सबैलाई।
अझै छ त्यहाँ दुइटा।
ल अब ससेज पोलौँ है। ए गङ्गटा एकचोटि चेक गरेर आउँदै पाएँ भने जब दिदीको गङ्गटा चेक गरेर आऊ। म अब ससेज पोल्दै गर्छु। ओइ ल गयो। ए टिप त नानी यता, ए टिप त एकजनाले फाल्नु भएन नि, कहाँ ससेज किनेर ल्यायो पैसा परेको चिज पानीमै त खस्या हो है, अन्ततिर खस्या होइन।
मामा पानी।
ओ ल पानी किनेर आऊ है, म पानी पैसा दिन्छु। ल दुईजना त्यतै हेरेर गङ्गटा पनि हेरेर आऊ कान्छी। ल हाम्रो ल्याएको फोहोरहरू त जम्मा गरौँ नि है। हेर त यहाँ फोहोरै फोहोर यताउता कति धेरै फोहोर गरिरहेको छ मान्छेहरू। खाए खाए डस्टबिनहरू त्यहाँ छ, त्यहाँ लगेर राखिदिनु हुन्थ्यो नि। म ससेज आगो तातो छ, यो पनि छिटछिटै पाक्छ। यो चाहिँ आजको चिली ससेज। ल कान्छी यो यसो ओल्टे पोल्टे गर्दै गर्दा थियो र अलिक छुसो डामेको त रातै हुँदै आयो त यत्तरी। यो त्यो नै यो पातलो छ अनि छिटो डढ्छ नि त, तातिन्छ। ल साथीहरू अब हाम्रो ससेज पाक्यो। ल बाबुलाई एक कुइन्टल छिटो छिटो तातो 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 ल ल खस्यो मन त।
सामान एक घन्टासम्म
ल ल एबिन एबिन लैजान। पोल्यो पोल्यो सबै त्यहाँ बस है, त्यहाँ यता पछाडि विदेशी।
यहाँ साइडमा राखिदिनु।
अँ सब हो त्यो साइडमा राख अनि पोल्यो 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 पोल्यो। हो आता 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 निकाल्दा एउटा यो नपाकेको चाहिँ त्यहाँ पाकेको चाहिँ अँ आता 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 ओ बाबु आता टोक काँटी छ है, काँटी काँटी काँटी।
ल स्याबास हाम्रो हिरोहरू। काँटी है, काँटी छ है बाबु, ए सिसा सिसा, ए कोक पनि ल्याइरहेको रहेछ केटो त। ल बिहान बिहान
के गर्ने अब, गोजीमा पैसा धेरै भयो।
गोजीमा पैसा धेरै हाम्रो केटोहरू। ल साथीहरू अब यो चाहिँ हाम्रो आज ससेज पार्टी भयो। आज ससेज ब्रेकफास्ट एट बेगनास तालमा आज हाम्रो ड्राई पिकनिक। खाना त सकियो अरे, यति त भयो। गङ्गटा फेरि हेर्न पठाएको बच्चाहरूले, गङ्गटै निक्लेन। यो चाहिँ अब अहिले आगो बन्द गरेर उस गर्नुपर्छ।
लिनु अङ्कल खाने एउटा।
अब केटाहरूले कोक ल्याएको छ, म त फेरि कोक नकिने आयो क्या।
तैँले मलाई गेममा यसरी
बिहान बिहान के कोक खाने भनेर फेरि कोक नल्याएर आएको, न त अन्डा सन्डा लिएर आएर अम्लेट बनाएर खाऊँ कि भनेको होइन। यत्रो धेरै आएको त अझै 2 केजी मासु पाकिसक्थ्यो होला है। कान्छी माछा लिएर आएर पोलेर खानुपर्छ क्या त्यहाँ किनेर। ए नबुझ्यो तिमीहरू आधा देखाऊ नाच्दियो कान्छी, आधी आधी बाँडे खा बनाला छ कुन्टा सबै बाँडे खाऊ।
यता सक्यो भने।
ल साथीहरू आजको हाम्रो पिकनिक ड्राई पिकनिक सकियो। यहाँ पोलिहालेँ है। आज गङ्गटा समात्न पाएन है, त्यो अलिकति दुःख लाग्यो, तर अब के गर्ने, एउटा समातेको एउटा त्यो पनि होला। तपाईँ त आइज त एकचोटि। अब यो कोइला छ, यो कोइला अब जलेको जलेको छ, यो आधी चाहिँ पानीमा डुबाएर म घर लिएर जान्छु यता। अब म पनि एकचोटि लास्ट डाइभ हानेर जानु पऱ्यो नि है।
कपडासँग हान्नु न।
कपडासँग त हान्दैन है बाबा, अब यत्तिकै डाइभ हान्छु। ओ बाबु त्यता नजाए नानी, त्यो न ल म अनि पौडी खेल्यो।
हान्छु भनेको हान्नु।
छोड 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 बाबु छोड छोड।
हान्छु भनेको होइन।
ल साथीहरू पौडी खेल्यो हामी त यहाँ। अब चेन्ज गर्ने कपडा त छैन, यत्तिकै चिसो कपडा लाएर ओए पानी छिट्यो पानी छिट्यो।
पौडी खेलेको।
ओहो पहिला चाहिँ पहिला ओहो यता माछा मार्नेलाई डिस्टर्ब भयो यार बिचरा। ल साथीहरू आज हामी यति नै गरौँ। आज हामी गङ्गटा मार्न आएको है, गङ्गटा त पाएन, तर आज पानी ओभरफ्लो बेसी भयो क्या, ताल बढ्यो, पानी आज अलिकति बढ्यो। अब पानी बढ्दै जान्छ सायद। अब चाहिँ म एकछिन पौडी खेल्न आनन्द आयो, अघिसक्यो भत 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 पसिना पोलिरहेको थियो। ल एक कुन्टा बना, मलाई बनाउन देऊ। एउटा एउटा के फोहोर जति त्यो डस्टबिनमा राखेको कान्छी, ल देऊ, ल स्याबास। ओ ए क्याच।